सभामुख महोदय, आज 28औं बैठकमा छौँ र यो बैठकमा हामी सहभागी हुँदै गर्दा देश, मुख्यतः हाम्रो देशको राजधानी काठमाडौँ भीषण वर्षातका कारण काकाकुल अवस्थामा छ र देशभरि बाटाघाटाहरू बन्द छन्, पुल पुलेसाहरू बगिराखेका छन् र नागरिकहरूको मृत्यु भइराखेको छ, कतिपयको जीवन बेपत्ता अवस्थामा छ, कतिपय घाइते अवस्थामा हुनुहुन्छ। यो अवस्थामा म र मेरो दलको तर्फबाट यो बाढी पहिरोबाट लगायतका विभिन्न घटनाक्रममा आफ्नो ज्यान गुमाउनुहुने ती नागरिकहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ताहरूको शीघ्र खोजी कार्यको लागि माग गर्दछु र घाइते सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हामी बर्सातको समय होस् या गर्मी समय होस्, हामी यी समयहरूमा भूकम्पका पीडाहरू पनि छँदैछन्। यी तमाम प्राकृतिक विपत्तिहरूसँग जुझ्दै जाने क्रममा हुने गरेका क्षतिहरू र हाम्रा संरचनाहरू, हाम्रा संरचना निर्माण गर्ने मानसिकताहरूको बीचमा तादाम्यता हाम्रो मिलिरहेको छ कि छैन, हाम्रा सोचहरू कति दीर्घकालीन छन्, हिजो के अवस्था थियो, भोलि के अवस्था आइलाग्ला भन्ने खालको अनुमान हामी कति गर्न सक्छौँ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ। हाम्रा पुलहरू बग्दै गर्दा, हाम्रा सहरहरू डुब्दै गर्दा, सिंहदरबारको छेउछाउमै गुहारको आवाजहरू गुन्जाउँदै गर्दा, लामो समयसम्म हल्लाखल्ला गर्दै गर्दा पनि नागरिकहरू डुब्नुपर्ने, बग्नुपर्ने, ज्यान गुमाउनु पर्ने अवस्थामा हामी किन पुगिराखेका छौँ? यो सचेतता कसले अपनाउने हो? यी समस्याहरूलाई कसले सुधार गर्ने हो? कहिले सुधार गर्ने हो भन्ने प्रश्न आज यत्रतत्र उठिराखेका छन्। त्यसकारण हामीले आगामी दिनमा निर्वाह गर्नुपर्ने भूमिका, गर्नुपर्ने कामको सन्दर्भमा हाम्रा विकास निर्माणका क्रियाकलापहरूलाई कसरी अगाडि बढाउने, कसरी प्रभावकारी बनाउने, कसरी दिगो बनाउने, कसरी प्रभावकारी बनाउने भन्ने कुरा सोच्न हामीलाई बाध्य बनाइराखेकै छ। हामी घटना घट्दै गर्दा अनुभूति हुने गर्छ। जब घटना हुन्छ केही दिनपछि हामी बिर्सिँदै जान्छौँ, फेरि हामी उतैतिर तन्किने गर्छौँ। त्यसकारण हाम्रो विकास निर्माण सम्बन्धीको एउटा साझा धारणा, दिगो विकासको लागि साझा धारणाको आवश्यक छ। र यी र यस्ता विषयहरूमा हामी दलगत हिसाबले या पार्टीगत हिसाबले या जनतासँगको अन्तर्क्रिया, त्यो सचेतनताको हिसाबले पनि यी कुराहरूमा हामी पछि परिराखेकै छौँ। कहिले सिक्ने हो हामीले, कहिले लागू गर्ने हो हामीले, यो बडो चाहिँ सोचनीय विषय बनिराखेको छ। सभामुख महोदय मार्फत म प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि आगामी दिनमा यी सामान्य वर्षाले पनि यत्रो क्षति बेहोर्नुपर्ने खालको स्थितिको सिर्जना नहोस्, यो स्थितिको अन्त्य गर्नेतिर सोचियोस् र कदम चालियोस् भनेर म माग गर्न चाहन्छु। हामी ऐन निर्माणहरू गरिराखेका छौँ। हाम्रा ऐन निर्माणहरू, गरिएका ऐनहरू, विधि विधानहरू, नीति विधिहरू त्यो बनाउनका लागि र कसैलाई देखाउनका लागि बनाइएका जस्ता छन्।
हामी तिनलाई चाहिँ लागू गर्न कठिन छ, दोस्रो कुरा लागू गर्न चाहँदैनौँ। यो दुईटा समस्याबाट हामी ग्रसित छौँ। यो प्राकृतिक प्रकोपसँग जोडिएका ऐन कानुनहरूलाई हेर्दाखेरि पनि चाहे विगतमा भएको जाजरकोट, रुकुम, सल्यान लगायतका क्षेत्रहरूमा भएको भूकम्पको कुरा होस् या बाढी पहिरोको कुरा होस्, हामीले तत्काल राहत उद्धार गर्ने कुरा, काम गर्ने कुराहरूमा पनि हाम्रा थुप्रै जिगज्यागहरू छन्, थुप्रै अप्ठ्याराहरू छन्। हामी आफैले गर्ने कुरामा पनि र हामीले सहकार्य गर्ने कुरा पनि, सङ्घीय सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर जाने कुराहरूमा पनि थुप्रै व्यवधानहरू छन्। हामी चाहेकै बेला चाहेकै जस्तो गरिकन हाम फाल्न सक्ने स्थिति छैन र हाम्रा ऐन कानुनहरूले हाम्रा हातखुट्टा बाँधिराखेको अवस्था पनि छ एकातिर। र अर्कोतिर हामीले बनाइरहेका ऐन कानुनहरूलाई लागू गर्ने कुरामा पनि आफूलाई सोर्याक पर्दा लागू गर्ने, आफूलाई सोर्याक नपर्दा लागू नगर्ने प्रवृत्ति पनि बढेकै छ। जस्तो भर्खरै हाम्रो कर्मचारी सरुवाको कुरालाई हेर्दा अलि माथि उठ्न सकेनौँ, अलि माथि उठ्न सकेनौँ, माथि उठ्न पर्यो नि हामी। ऐन एकातिर छ, त्यो ऐनलाई तोडमरोड गर्दै मनपरी ढङ्गले सरुवा गर्ने काम भइरहेछ। के नियत हो यस्तो यो? मसँग एउटा निवेदन आएको थियो सभामुख महोदय, 17 वर्षदेखि एउटै कार्यालयमा रहेको कर्मचारीलाई सरुवा गरियोस् भन्ने माग छ। निवेदन मुख्यमन्त्रीज्यूका आएको छ, बोधार्थ मलाई पनि आएको छ। मलाई विश्वास थियो कि मुख्यमन्त्रीले यस्ता समस्यालाई हल गर्नुहुनेछ, किनकि हाम्रो मुख्यमन्त्री त पाको हुनुहुन्छ, जान्दो हुनुहुन्छ, बुझ्दो हुनुहुन्छ। जान्दो बुझ्दो पाको परिपक्व चाहिँ मुख्यमन्त्रीज्यूबाट यस्तो होला भन्ने मैले सोचेको थिइनँ। डक्टरको कुरा लेभलै नमिल्ने ठाउँमा लिएर चाहिँ राखिएको छ। यति भने धेरै कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ, म समय धेरै खर्च गर्न चाहन्न। त्यस कारणले गर्दाखेरि यो सरकार प्रतिनिधित्वको हिसाबले गर्दाखेरि दलगत प्रतिनिधित्वमै छ, यसमा कोही विवाद हुने कुरा भएन। तर सरकार त हामी सबैको होला नि। सरकारले अभिभावकत्व प्रदान गर्ने सन्दर्भमा यति धेरै, यति धेरै गिरेर कसैलाई काखा र कसैलाई पाखा लगाएर अनि हाम्रो यो ब्युरोक्रेटिक सञ्जाललाई सञ्चालन गर्छु र म चाहिँ सफल हुन्छु भन्ने सपना अलि उल्टोतिर गयो कि जस्तो लाग्छ मलाई। यसलाई तुरुन्त सच्याइयोस्। म फेरि भन्न चाहन्छु सभामुख महोदय, यो फेरि सच्याइयोस्। म यो विषयमा यति मात्रै बोल्न चाहन्छु। धेरै कुरा चाहिँ आगामी काम व्यवहारबाट हेर्दै जाउँला र त्यो अनुसार हाम्रो आफ्नो तर्फबाट प्रतिपक्षी दलले निर्वाह गर्नुपर्ने भूमिकाको प्रक्रियाबाट हामी अगाडि बढ्ने नै छौँ। अर्को कुरा, दशौं राष्ट्रिय खेलकुद कर्णालीमा हुने कुराले कर्णालीका युवाहरूलाई र कर्णालीको जनतालाई, कर्णालीका व्यवसायीहरूलाई असाध्यै उत्साहित बनाइराखेको थियो। केवल उत्साहित मात्रै बनाइराखेको थिएन, यहाँ खेल क्षेत्रमा हाम्रा संरचनाहरूले, खेलाडीहरूले आफ्नो तयारी गरिराखेको अवस्था थियो। करोडौँ पैसा चाहिँ लगानी गरेर खेलिराखेको अवस्था थियो। इभन बजेट हाम्रो अपुगै भए पनि राम्रो तयारी भइरहेको अवस्था थियो। म सुन्दैछु दशौँ राष्ट्रिय खेलकुद नगर्ने रे, यो कोही सङ्घको हो रे, यो अर्को कसैको हो रे, यो कसैको होइन, यो हाम्रो हो। दशौँ राष्ट्रिय खेलकुद हाम्रो कर्णालीमा गराउने कुरा त हाम्रै कुरा हो नि, कसरी अर्को कसैको हुनसक्छ? हाम्रा प्रक्रिया होलान्, आफ्ना पद्धति होलान्, त्यो भित्रका सीमा होलान्, चुनौती होलान्, त्यो त सबै मिलेर सामना गर्ने कुरा होला नि। यो मेरो जिम्मेवारी होइन, यो प्रदेशको जिम्मेवारी होइन भनेर पन्छिने कुरा र यत्रो तयारीमा लागेका युवाहरूलाई निराश बनाउने कुरा, व्यवसायीहरूलाई निराश बनाउने कुरा, र देशभरिको एउटा मोडेलको रूपमा रहेको खेल क्षेत्र के अरे हाम्रो रङ्गशाला जे निर्माण तीव्रतामा अगाडि बढिरहेको छ। मैले त्यहाँ सोधेँ पनि, के गज्याङ गुजुङ जस्तो देखिन्छ, के हो यो निर्माण हुने हो या नहुने हो बेलामा? बडो ढुक्कसँग जफाफ दिइराख्नु भएको छ उहाँहरूले। त्यसको जफाफ दिई हामीलाई बनाउनुहोस्, हामी तयार छौँ भनेर। त्यति मात्रै होइन, यो वर्ष हामीले चाहिँ खेलकुद क्षेत्रमा अलि धेरै चाहिँ गोल्ड मेडलको आशा पनि गरिराखेका थियौँ। त्यो आशा अनुसार यसको मतलब भोलि हुँदैन भन्ने कुरा त होइन, एउटा तयारीको फेजमा अगाडि बढिराखेको थियो। त्यहाँ चाहिँ एज फ्याक्टरको कुरा छ, त्यहाँ वेट फ्याक्टरको कुरा छ। भोलि उमेर नाग्छ, त्यो एज उमेरकोले खेल्न पाउँदैन जसले तयारी गरेको छ, एक वर्ष ढिला मात्रै हुँदा वेट मेन्टेन गर्ने कुरा गाह्रो हुन्छ, जो अहिले चाहिँ तालिम गरिराखेको अवस्था छ। यसको लागि बरु सबै दललाई जाम त एकचोटि भनेको भए सङ्घीय सरकारसँग कहाँ के गर्नु पर्थ्यो हामी गर्थ्यौँ होला नि। फेरि यो त पोखराबाटै चाहिँ निर्णय भइसकेको कुरा हो। यसलाई धेरै निर्णयमाथि निर्णय, प्रक्रियामाथि प्रक्रिया मात्रै खोज्ने कि हामी एक्सनमुखी बन्ने? कर्णालीले यो खेलकुद सम्पन्न गर्न सकेन भन्ने म्यासेज नजाओस्। यो कर्णालीका जनताको लागि, कर्णालीका खेलाडीको लागि, कर्णालीका युवाको लागि यो सही हुँदैन। कर्णालीका मान्छेले खाना खुवाउन सक्दैनन्, बसाल्न सक्दैनन् भन्ने भ्रम नजाओस्। मैले धेरैचोटि व्यवसायीहरूसँग पनि छलफल गरेको छु, म तयारी अवस्थामै देख्छु। त्यसकारण शब्दमा तलमाथि भए माफ माग्दै यो नलायकीपनाको प्रदर्शन कर्णाली प्रदेश सरकारले नगरोस्, म यो कुरा निवेदन गर्न चाहन्छु। अब हाम्रा कामको सन्दर्भमा दलगत रूपमा भएका छलफल, बहस र समझदारीको सन्दर्भमा र विगतमा भएका निर्णयहरूको सन्दर्भमा, यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो सरकार अविच्छिन्न उत्तराधिकारी संस्था हो। अविच्छिन्न उत्तराधिकारी संस्थाले भएका गल्ती कमजोरीहरूलाई सच्याउनै सक्दैन भन्ने कुरा म ठान्दिनँ। त्यसमा असहयोग मेरो रहँदैन, मेरो दलको तर्फबाट त्यो असहयोग रहँदैन, सहयोग नै रहन्छ। तर गर्नै पर्ने आवश्यक कतिपय काम कुराहरूलाई किन पन्छ्याउँदै गइरहेछ यो सरकार? भएका सम्झौताहरू पनि किन लागू गर्दैन? गरिएका निर्णयहरू पनि किन लागू गर्दैन? जस्तो डिजिटल शिक्षाको कुरा उदाहरणको लागि म एउटा कुरा भनौँ। हामीले 10वटा स्कुल छनौट गऱ्यौँ, यहाँ स्टुडियो निर्माण हुँदै थियो। मैले नै त्यो निर्णय गरेर निस्किएको थिएँ। निस्किने बेला शैक्षिक अवस्था खस्किँदै गइरहेको कुरा परिणामले देखाइरहेको छ। हामी आफ्नो अनुकूलता खोजिराखेका छौँ। मेरो नेतृत्वको सरकारले मेरो अनुकूलतामा निर्णय गरेका थिएन। शिक्षाको आवश्यकतामा, जनताको आवश्यकतामा, विद्यार्थीको आवश्यकतामा गरिएको निर्णय थियो त्यो। मैले कहीँ र कतै इन्ट्रेस्ट राखेको कुरा पनि होइन। तर आज त्यही विषयलाई शैक्षिक सत्र लागू भइसक्यो, यत्रो समय भइसक्यो, कम्तीमा नयाँ शैक्षिक सत्रदेखि त एउटा वातावरण सिर्जना हुन्थ्यो होला नि, किन कन्जुस्याइ? यी र यस्ता खालका गतिविधिहरू जो भइराखेका छन्, यस्तै हुने हो भने देश उँभो लाग्दैन। माननीय मुख्यमन्त्रीज्यूको र सरकारको चाहिँ म योभन्दा अब्बल ढङ्गले गर्छु नि, राम्रो गर्छु नि, योभन्दा अझ राम्रो गर्छु नि भन्ने मनसाय होला नै। नराम्रो गर्छु भन्ने मनसाय त उहाँको पनि छैन, अवश्य राम्रै गर्छु भन्ने मनसाय छ। त्यो मनसाय राखेर के गर्नुहुन्छ? आज छ भोलि छैन, भोलि छ पर्सि छैन। अलि जान्न पाएका मान्छेले त अलि बेलैमा सोच्नु नि, अलि अनुभवी मान्छेले त बेलैमा सोच्नु नि, छिटो छरितो काम गर्नु नि। यसको अर्थ फेरि त्यता पनि अर्थ नलागोस् कि यो सरकार दायाँ बायाँ होस्, मेरो त्यो कामना पनि छैन। तर स्थिति त धेरै गतिलो छैन। म यसको धेरै व्याख्या गर्न चाहन्न।
र उचित पनि ठान्दिनँ। धेरै कुरा बोल्न मन लागेको छ, धेरै कुरा भन्न पनि मन लागेको छ, तर जाने जति र भए जति कुरा सबै जान्दा पाकाहरूले ओकले जस्तरी म ओकल्न चाहन्न। म यति कुरा राख्न चाहन्छु। र अर्को कुरा, हाम्रो सिस्टमलाई लागू गर्ने कुरामा पनि हाम्रा काफी हदसम्म ल्याप्सेसहरू छन्। अर्को कुरा चाहिँ सिस्टम डेभलप गर्ने कुरामा पनि हामी धेरै पछि छौँ। यसका उपायहरू के हुन्? खोजौँ, दलगत रूपमा छलफल गरौँ, बहस गरौँ। यही संसदभित्र पनि त्यो छलफलको फोरम हामी जुटाउन सक्छौँ भने नयाँ परिपाटीको सिर्जना गरौँ। मैले त अघिल्लो मेरो कार्यकालमा पनि भनेको थिएँ, हाम्रा नीति निर्माण गर्ने सन्दर्भमा अलि अगाडिदेखि एउटा केही विषय राखेर छलफल गरौँ नि त भनेर बेला वर्तमान मुख्यमन्त्री त्यति बेला प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, विपक्षी दलको नेता हुनुहुन्थ्यो, छलफल गरौँ, हुँदैन साथी, त्यो कहाँ सम्भव हुन्छ भनेर भन्नुभयो उहाँले चाहिँ। बाहिर गरौँ गर्ने भए भन्नुभयो, समय परिस्थिति त्यस्तै भयो, सकिएन। छलफल बहसको सुरुवात गरौँ। के हो त आज चाहिँ कर्णाली विकासको सम्भावनाहरू के हुन्, कर्णाली विकासका चुनौतीहरू के हुन्, ती सम्भावना र चुनौतीहरूप्रतिको हाम्रो बुझाइ के हो र कसरी सामना गर्न सकिन्छ? एउटा साझा बुझाइ, एउटा कमिटमेन्ट गरेर अगाडि बढ्न सकिन्छ होला नि। त्यसकारण अहिले जे समस्याहरू, जे चुनौती हामीले देखिराखेका छौँ हाम्रो सिस्टममा र हाम्रो कार्यशैलीमा, यो कुरालाई चाहिँ सुधार्दै हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। म यति कुरा राख्दै हाम्रा यो वर्षको नीति तथा कार्यक्रम र बजेट बेलामै अब्बल ढङ्गले कार्यान्वयन होस् शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।